नेपालगञ्जमा स्वास्थ्य क्षेत्रका 310 जनाको रासोपामा प्रवेश।
हामी सम्पूर्ण स्वास्थ्य कर्मीहरू एकजुट भई समग्र रूपमा स्वास्थ्य सेवा र स्वास्थ्य क्षेत्रको विकासमा लाग्ने दृढ सङ्कल्पका साथ एक विकास प्रेमी पार्टीमा प्रवेश गरेका छौँ।
नेपालगञ्जमा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित ठूलो समूहले एकैपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन्।
ती बिरामीहरूको उपचार गर्ने डाक्टरहरू अब देशको उपचार गर्नुपर्छ, हाम्रो पनि यो देशमा योगदान छ भन्दै भन्दै घन्टीमय बनिसकेको छ।
जय नेपाल, जय घन्टी, जय घन्टी।
डाक्टर, स्टाफ नर्स तथा औषधि व्यवसायी गरी 310 जना भन्दा बढी व्यक्तिहरू आज आयोजित विशेष कार्यक्रममा रासोपामा आबद्ध भएका हुन्। कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभापति तथा दाङ क्षेत्र नम्बर 2 का सांसद देवराज पाठक रहेका थिए भने कार्यक्रमको सभापतित्व नेपालगञ्ज नगर सभापति नवीन खड्काले गरेका थिए। डाक्टर प्रतीक श्रेष्ठको संयोजकत्वमा सम्पन्न कार्यक्रममा सहभागीहरूले रासोपा मार्फत आगामी दिनमा सक्रिय रूपमा सामाजिक सेवामा लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निजी क्षेत्रका दक्ष र अनुभवी जनशक्ति एकैसाथ पार्टीमा प्रवेश गर्नुले नेपालगञ्जमा रासोपाको प्रभाव थप मजबुत हुने संकेत देखिएको छ। साथै स्वास्थ्य क्षेत्रकै व्यक्तित्वहरूको यस्तो सहभागिताले सामाजिक उत्तरदायित्व र सेवा भावलाई राजनीतिसँग जोड्ने प्रयासका रूपमा हेरिएको छ।
नमस्कार सबैजनालाई, म डाक्टर प्रतीक श्रेष्ठ, एउटा डेन्टल सर्जन हुनुका साथै एक अन्तर्राष्ट्रिय खेलाडी पनि हुँ। साथै 2023 को विश्व स्ट्रेन्थ लिफ्टिङ च्याम्पियनसिपमा नेपालको तर्फबाट स्वर्ण पदक ल्याउन सफल खेलाडी पनि हो। आज यहाँ उपस्थित लुम्बिनी प्रदेशका सभापतिज्यू, यस जिल्लाको सभापतिज्यू, क्षेत्र सभापतिज्यू र नगर सभापतिज्यू तथा सम्पूर्ण स्वास्थ्यकर्मी र उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। आज यस पार्टी कार्यक्रममा सबैलाई स्वागत गर्न चाहन्छु। यो पार्टी युवा शक्ति, नयाँ जोस, नयाँ जागर, नयाँ विचार र नयाँ शक्तिले भरेको पार्टी हो। आजको पार्टी प्रवेश कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रो स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू बाँकी रहेकोले हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू एकजुट भई समग्र रूपमा स्वास्थ्य सेवा र स्वास्थ्य क्षेत्रको विकासमा लाग्ने दृढ सङ्कल्पका साथ एक विकास प्रेमी पार्टीमा प्रवेश गरेका छौँ। साथै हाम्रो यस प्रवेशले सम्पूर्ण पार्टीलाई थप बल पुग्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अब हामी अरूले गरिदेला भनेर आशा गर्नुभन्दा पनि आफै कार्यक्षेत्रमा उत्रिएर आफ्ना लागि, समाजका लागि र देशका लागि गर्ने समय आएको छ। साथै यस पार्टीले उठाएको विकासका कार्यक्रमहरू तथा भ्रष्टाचार उन्मूलनको अभियानलाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धताका साथ यो सबै कुरा यस पार्टीबाट मात्र सम्भव छ भन्ने दृढ विश्वास लिएर हामी युवाहरू यस पार्टीमा आबद्ध भएका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार सबैलाई, जय घन्टी भन्न चाहे। आज यो भव्य सभ्य कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा लुम्बिनी प्रदेशका सभापतिज्यू, महामन्त्रीज्यू, जिल्ला सभापतिज्यू, जिल्लाका सदस्यहरू, क्षेत्रका सभापतिज्यू, क्षेत्रीय सदस्यहरू, साथै नगर र वडाका साथीहरू, साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशमा केही गर्छ भनेर विश्वास लिएर साथीहरू आउनुभएको छ, सबैलाई धन्यवाद दिन चाहे। साथै यस आज विशेष दिन म राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति अति नै खुसी भएको छु। विशेष आज उपस्थित डाक्टर, नर्स, व्यवसायी साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी अब देशको एउटा पार्टी हो जो परिवर्तनको लागि एकदमै अगाडि बढिरहेको छ। आज 17 दिन भइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको, 1700वटा नयाँ कामहरू भइरहेको छ, सुशासन सुरु भएको छ र म पनि आफै हरेक कार्यालयमा अनुगमनमा गएको छु, उहाँहरूको सल्लाह सुझाव लिएको छु, उहाँहरूका गुनासो पनि सुनेको छु र पुराना सरकारहरूभन्दा अहिलेको सरकार आउँदा बित्तिकै परिवर्तनका ढोकाहरू धेरै खुलेको छ। उहाँहरूलाई काम गर्न सहज पनि भएको छ, कुनै सोर्स फोर्सले केही पनि काम गर्दैन र नियम र कानुनले हुने कामहरू एकदमै मजाले हुँदैछ।